खोला अब तल झरेर सिधै माथि अन्तिम गाउँ।
भोलि पर्सि टुइनमै जाने हो कि? भोलि पर्सि गाडी त्यो डाँडामा आउँदा टुइनमा चढेर जाने हो। त्यसमा चढ्ने हो।
ए, खोला बढेपछि?
भोलि पर्सि गाडी
ए, बाटो खोला भरेपछि यो तुइनमा चढेर जानु पर्यो।
पारी जाने। काठमाडौँ जाने पानी यही हो। यही हो।
काठमाडौँ जाने पानी यही हो। आमा यहाँनिर जाने क्रममा यहाँ पनि एउटा तीर्थस्थल रहेको रहेछ। आज यहाँ चाहिँ के छ अरे गुरु?
उर्गेन पेशा हो।
उर्गेन पेशा?
यो गुरु रिम्पोछे यसो तपस्या भने यस्तो हाम्रो भनौँ न अब टोपी होइन, उहाँ यसो बस्नुभएको अरे, उहाँको यो टाउको
त्यहाँ छाप बसेको। यहाँ गुफाभित्र बसेको, उठ्दाखेरि त्यहाँ चाहिँ स्याप।
स्याप होइन। त्यो टोपी जस्तै स्वरूप छ कि, ठ्याक्कै यस्तो उर्गेन पेशा हो।
अनि ल्हामु बहिनी यो बाटो यो आउनु भएको छैन, यहाँ पनि आउनु भएन?
ल्हामु बहिनी यहाँ नआएर आएको भने।
ए, रुटै परेन। गुरु रिम्पोछेको गुफा रहेको स्थान। उहाँ चाहिँ उठ्दाखेरि उहाँको शिरले टच गरेर त्यहाँ चाहिँ एउटा कुनै छाप बसेको यो स्थान रहेछ। हाँकोटे गाउँ हुँदै अहिले यहाँ हामी कहाँ आउँदैछ अरे भने? हजुर, गुरु पेसामा आउँदैछु। गुरु रिम्पोछेको टोपी भएको यो स्थानमा हामी आउँदैछु। ल, सबलाई बिस्तारै आउँदै गर्नुहोस् है, आउँदै। प्रत्येक आउँदाखेरि 2 किलो।
2 किलो घट्यो भने फेरि आउँथेँ म।
तपाईँको नि पहिलोचोटि हो यहाँ?
फर्स्ट टाइम हजुर।
ए, भनेपछि त न्यु एक्सपिरियन्स रहेछ।
है।
ल है, आउनुहोस्, आउनुहोस्। तपाईँहरूको आज चाहिँ 2 किलो त कन्फर्म छ। 3 दिनको चाहिँ हाम्रो चाहिँ तीर्थयात्रामा, 3 दिनको तीर्थयात्रामा 2 किलो त घट्नै पर्छ। गुरु रिम्पोछेको टोपी भएको यो स्थान हो।
यता, यता यस्तो गोलो छ।
यस्तो हेर्नु न यहाँ अचम्मको। गुरु रिम्पोछेको टोपी।
गुरु रिम्पोछे सम्झेर हाम्रो मन चाहिँ एक ठाउँमा राखेर चाहिँ एकछिन साधना गर्ने, अनि त्यसो गर्नु सक्यो भने चाहिँ गोम भनेको त्यही हो, बिस्तारै हामीले मनलाई चाहिँ एक ठाउँमा ल्याउने प्र्याक्टिस।
रिम्पोछे गुरुको टोपी।
त्यही त नि, नत्र त यो ढुङ्गाको यो भित्रको भाग हेर्नु न, यस्तो हो क्या, एक किसिमले डिजाइन टक्क छ नि यो बिचको भाग यो।
गुरु रिम्पोछे गुरुको दाहिने खुट्टाको छाप।
त्यो के अरे, भूकम्प नजाँदा चाहिँ मजाले देखियो होइन, भूकम्प गएपछि त्यो सबै जमिनै हालिदिएर होइन, अहिले क्लियर देख्दैन कि पङ्सुङ भन्छ।
दर्शन गर्दा पनि गीत सुन्नु होइन, छ्याप्पै भयो त बाबा।
अहिले हामी मेलम्ची घ्याङ भन्ने यस गाउँमा आइपुगेका छौँ। यो एरियाको, यो मेलम्ची नगरपालिकाको सबैभन्दा लास्ट गाउँ यही नै हो। यहाँभन्दा उता गाउँ छैन, यो लेखै पर्छ। यो गाउँभन्दा माथिल्लोपट्टि हामी हिमाल देख्न सक्छौँ। आज बादल लागेको कारणले गर्दा हिमाल देखिएको छैन। यस गाउँभन्दा ठ्याक्कै पूर्वीतर्फ एकदम डाँडाको टुप्पा आमा याङ्ग्री रहेको छ। हामी भोलि त्यहाँ पुग्नेछौँ।
शाक्यमुनि बुद्ध स्वयंले चाहिँ उहाँको बुद्ध वचनमा नै छ। बुद्ध वचनमा नै छ भनेर चाहिँ कसले बताएको त भन्दाखेरि चाहिँ जब ल्होटाक मार्पा लोचावाले चाहिँ आफ्नो चेला मिलारेपालाई चाहिँ अब ध्यान साधना गर्ने टाइम हुँदाखेरि चाहिँ अब तपाईँले चाहिँ अब तिमीले चाहिँ यो ठाउँमा गएर ध्यान साधना गर्नु है। धेरै छ मिलारेपाको ध्यान साधना गरेको ठाउँ। तर त्यसमध्येमा एकदम उत्तम ठाउँ चाहिँ शाक्यमुनि बुद्ध स्वयंले दोफाल्पोचे भन्ने अवतंसक सूत्रमा चाहिँ भविष्यवाणी गर्नुको योल्मो खाङ्ग्रा, भेल प्यामाछल, दुईवटा नाम छ है, योल्मो खाङ्ग्रा, भेल प्यामाछल। यो येलम्बु भन्ने नाम पछि पछि अरू नेपालीहरूले राखेको। खासमा चाहिँ योल्मो खाङ्ग्रा र भेल प्यामाछल भन्ने छ। त्यो ठाउँमा चाहिँ गएर तिमीले ध्यान साधना गर्नु भनेर चाहिँ गुरुको आज्ञा अनुसार उहाँ यहाँ पार्नु भएर चाहिँ के भन्छ, साधना पनि गर्नुभयो। अघि हामी दर्शन गरेर आयौँ नि। शाक्यमुनि बुद्ध स्वयंले भविष्यवाणी गर्नुभएको ठाउँ एउटा यो। त्यो पछि गएर चाहिँ गुरु पद्मसम्भव 8औँ शताब्दीमा जब उहाँ यहाँ नेपालको विभिन्न ठाउँमा चाहिँ उहाँ चाहिँ आशीर्वाद गर्नुभयो, चिलाप गर्नुभयो, ध्यान साधना गर्नुभयो, त्यो क्रममा तिब्बत पार्ने क्रममा चाहिँ उहाँ यहाँ पनि पार्नुभएको रहेछ। अघि हामीले खाना खाँदामा गुरुले त्यहाँ झ्याला सेसी गरेको भने त्यहाँ रहेछ। अनि त्यहाँबाट चाहिँ उहाँ यो क्षेत्रमा चाहिँ अब मेन गुरुको यहाँ ड्रुकफुकमा चाहिँ धेरै माथि छ अरे, लगभग 5000, के भन्छ, हाई अल्टिच्युड धेरै माथि रहेछ त्यो याङदाफु भन्ने चाहिँ, त्यहाँ त हामी पुग्न सक्दैन। अनि झरा रिम्पोछेले ङोजिन गरेको त्यो याङलीभन्दा पर पछाडि त तोङसोक पुग्नु भने चाहिँ थाउजन्डवटा मान्छे आफ्नै त्यस्तो गुफा छ अरे त्यहाँनिर।
3 दिन एक्स्ट्रा लाग्छ।
अहिले अनि छेवाङ डोल्माले गुफा के भन्छ, समगाङ बनाएको छ त्यहाँनिर, त्यो तपाईँले युट्युबतिर देख्न सक्नुहुन्छ, हामी त्यहाँ पुग्न सक्दैन। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब गुरु पद्मसम्भव स्वयंले यो विभिन्न क्षेत्रमा चाहिँ उहाँले सबै चिलाप गर्नुभएको, आशीर्वाद गर्नुभएको। अनि उहाँले लुकाइराख्नु भएको निधि धर्म छ नि, गुरु पद्मसम्भवले यो योल्मोको बारेमा वर्णन गरेको त्यो निधि धर्म चाहिँ लुकाइराखिसकेपछि पछि 13औँ शताब्दीको टाइमतिर चाहिँ अब तिब्बतमा चाहिँ अब निधिपति गुरुहरू, गुरु पद्मसम्भवकै अवतार भनौँ न, अब ठुल्ठुलो निधिपति गुरु 108 जना, अनि सानो सानो निधिपति गुरु त हजारौँ थियो अरे। त्यसमध्येको उत्तम छोकी टुलु भन्ने तिनजना हुनुहुन्थ्यो। त्यसमध्येको एउटा चाहिँ रिग्जिन गोदिमचेन भन्ने हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अब निधि धर्ममा चाहिँ छो थरीको चाहिँ योल्मोको बारेमा चाहिँ व्याख्या वर्णन गरेको त्यस्तो रहेछ। तपाईँहरूले त्यो नेपालीमा पनि योल्मोको बारेमा लेख्नु भएको छ, त्यसमा पढ्नु भए पनि हुन्छ। योल्मोको बारेमा धेरै वर्णन गरेको छ गुरु पद्मसम्भवले। अनि त्यसरी चाहिँ अब वर्णन गरेको रहेछ। गुरु यापेमले पनि चिलाप गरेको, मिलारेपा स्वयं पनि पार्नु भएर साधना गर्नुभएको। अनि पछि गएर चाहिँ 15औँ शताब्दीमा ङाक्साङ शाक्य जङ्गु, उहाँ चाहिँ पहिले चाहिँ किटोङ भन्ने, यहाँ केरुङ छ नि, ह्रस्व भएर चाइना तिब्बतन नाका छ नि, केरुङ भन्ने ठाउँमा हुनुहुँदो रहेछ पहिले चाहिँ। उहाँहरू सबै टिबेटनै हो। अनि पहिलोचोटि आएर चाहिँ उहाँले चाहिँ भविष्यवाणी अनुसार चाहिँ उहाँले यहाँ गुम्बा बनाउनु भएको रहेछ। अनि त्यो गुम्बा बनाउने इतिहास कसरी आयो त्यो भोलि हामी जान्छौँ। चिरी गुम्बा पनि भन्छ, चुटी गुम्बा पनि भन्छ, तर खासमा चाहिँ त्यो होइन रहेछ। ङाक्साङ शाक्य जङ्गु उहाँले चाहिँ त्यहाँ चाहिँ अब योल्मो खाङ्ग्रा अब त्यहाँ गुम्बा त बनाउने बन्यो होइन। अनि उहाँले चाहिँ अब त्यो ताक्छेन हेर्नुहुन्छ क्या, कुन ठाउँमा बनाउँदा सही हुन्छ भनेर चाहिँ उहाँले चाहिँ ढुङ्गाको एउटा तोर्मा चाहिँ यसो ठिसी गरेर चाहिँ अब उहाँले चाहिँ पठाउनु भयो कि आकाशमा। पठाउँदाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ आएर जहाँ अहिले बस्यो, त्यो ठाउँमा चाहिँ उहाँले गुम्बा निर्माण गर्यो। अनि झुटिल भनेर चाहिँ खासमा चाहिँ दोर्जी तोर्मा ढिसी गरेर चाहिँ फाँसी गर्नुभएको, अनि चाहिँ झुटी गुम्बा रहेछ। तर अलि शब्द अपभ्रंश भएर चाहिँ अनि के भन्छ, अहिले चिरी गुम्बा भन्छ। अनि यो कहाँ लेखिएको छ त भन्दाखेरि अहिले शामार रिम्पोछे कुठेङ चुपा है बित्नुभयो है, छैटौँ शामार रिम्पोछे चाहिँ यो योल्मोमा उहाँ पाल्नु हुँदाखेरि चाहिँ उहाँले लेख्नु भएको रहेछ।
हेलो।
यो यस्तो यस्तो, यो जोटी गुम्बा भनेको यस्तो, ङाक्छाङ शाक्य जङ्बो यहाँ पाल्नुभन्दा अगाडि यस्तो यस्तो थियो भनेर उहाँले लेख्नुभएको, इतिहासमा चाहिँ त्यो लेख्नुभएको रहेछ। अनि अर्को एउटा भनाइ के रहेछ त भन्दाखेरि चाहिँ गुरु रिम्पोछेले भविष्यवाणी गर्दाखेरि चाहिँ यो योल्मो, यो माथि योल्मो के भन्छ, यो भोलि हामी चाहिँ आमा याङ्रीको डाँडा चाहिँ छोदोङ री एकदम चुच्चो भएको है, चुच्चो, अनि री चाहिँ त्यस्तो छ। अनि त्यो रिचेको चावामा चाहिँ अब त्यहाँ गुम्बा बनाएको चाहिँ अनि चिरी गुम्बा भन्ने चाहिँ नाम त्यहाँ रिको नामबाट बसेको भन्ने पनि थोरै व्याख्या गर्ने तरिका छुट्टै छ। जे भए पनि सबैभन्दा पहिले योल्मोमा यहाँनिर न्यागो छेसी गर्ने पहिलो गुम्बा निर्माण गर्ने को हो त भन्दा ङाक्छाङ शाक्य जङ्बो भनेर बुझ्नु होला है त। अनि उहाँको अवतारी, अवतारी, अवतारी हुँदै अहिले कति पुगेको छ भने 10औँ अवतारी पुगेको छ। 10औँ अवतारी चाहिँ कहाँ छ त भन्दाखेरि सिक्किममा, तपाईँ सिक्किम गयो भने गोन्जाङ गुम्बा भन्छ, त्यहाँ गोन्जाङ रिम्पोछे भन्ने हुनुहुन्छ। के भन्छ, 10औँ अवतार चाहिँ त्यो हो। अनि उहाँको वंश पनि छ फेरि। उहाँको वंश चाहिँ अहिले 12औँमा पुग्दैछ अरे। वंश चाहिँ 12औँ, अवतारी चाहिँ 10औँ पुग्दैछ, वंश चाहिँ 12औँमा पुग्दैछ। अनि वंशको पनि 12औँ जुन के भन्छ उहाँको दुम्से अथवा छोरा भनौँ न होइन, सरल भाषामा, उहाँ पनि अहिले सिक्किममा नै अध्ययनरत हुनुहुन्छ भन्नुहुन्छ। अनि उहाँले 15औँ शताब्दीमा पहिलोचोटि त्यो चिरी गुम्बा भनौँ न त्यहाँ निर्माण गर्नुभएको रहेछ, उहाँ छामडुबा बस्नुभएको रहेछ। अनि त्यसपछि दोस्रो ङाक्छाङ शाक्य जङ्बो दोस्रो अवतारी, तेस्रो अवतारी चाहिँ योल्मोमै ठुङ्सी गर्नुभएको रहेछ। अनि चौथो अवतारी चाहिँ तिब्बतमा ठुङ्सी गर्नुभएको रहेछ। त्यति बेला पाँचौँ दलाई लामाको समय हो है, त्यो बेला चाहिँ, अहिले चौथौँ नि त, पाँचौँ दलाई लामाको समयमा रहेछ। त्यो समयमा चाहिँ उहाँ तिब्बतबाट चाहिँ अनि पाल्नु भएर चाहिँ अनि गुरुकै भविष्यवाणी रहेछ फेरि। अनि गुरुको भविष्यवाणीमा चाहिँ यो आमा याङ्रीको चाहिँ नुप्छोकमा, घाम डुब्नेपछि नुप्छोक भन्छ, त्यहाँ चाहिँ अनि आमाको काख जस्तो यस्तो ठाउँ छ, यो ठाउँमा चाहिँ होपामेको गुम्बा निर्माण गर्यो भने चाहिँ འགྲོ་དོན་རྒྱ་ཆེན་པོ་हुन्छ प्राणीहरूको लागि भन्ने चाहिँ भविष्यवाणी अनुसार चाहिँ सिल्लोन ओङ्गेल दोर्जे ङाक्छाङ शाक्य जङ्बोको चौथो अवतारी हो। उहाँ यहाँ पाल्नु भएर चाहिँ उहाँले चाहिँ यहाँ होपामेको ल्हाखाङ निर्माण गर्नुभएको रहेछ। अनि उहाँको चेला अनि निमा सेङ्गे अथवा सूर्य सेङ्गे भनेर चाहिँ उहाँ पनि किटोङमै बस्नुहुन्थ्यो। अनि नेपालमा एकदम त्यो टाइममा चाहिँ अब राजा प्रताप मल्लको पालामा हुनुपर्छ। अनि एकदम महामारी चलेको थियो अरे मान्छे, कोरोना जस्तै। अनि त्यो टाइममा चाहिँ अनि त्यहाँको के भन्छ धामी जस्तो यस्तो देउता चल्ने थियो अरे, उसले भविष्यवाणी गरेर चाहिँ अनि गुरु सूर्य सेङ्गे चाहिँ तिब्बतमा छ, उहाँ निमन्त्रणा गऱ्यो भने चाहिँ यो सबै नष्ट पार्न सक्छ भनेर चाहिँ उहाँ निमन्त्रणा गरेर चाहिँ राजाको आज्ञा अनुसार 1 महिनासम्म चाहिँ त्यहाँनिर चाहिँ विभिन्न पूजा विधिबाट चाहिँ अनि त्यो तोर्माहरू फाँसी गर्ने भन्छ, त्यो गर्दाखेरि चाहिँ अन्त अनि सबै रोगहरू हटेको भन्छ। अनि त्यहाँबाट चाहिँ अनि राजाले त्यहीँ बस्नुभन्दा आज्ञा गर्नुभन्दा चाहिँ उहाँले हामी अर्कै ठाउँमा जान्छौँ, गुरु रिम्पोछेको त्यस्तो ध्यान साधना गर्ने त्यस्तो खालको ठाउँमा जान्छु भनेको चाहिँ अन्त यो योल्मो एरिया, यो लाङ्ला ग्याल्सा भन्छ, जुन ङाक्छाङ शाक्य जङ्बोको गुम्बा अलिक तल्लोमा छ, त्योभन्दा अलिक माथिदेखि त्यो एरियाको जग्गा सबै राजाले दिएको रहेछ। पुरै ताम्रपत्रमै पुरै लेखेर राजाले चाहिँ एकदम खुसी भएर अनि त्यसरी दिनुभएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँ फर्केर उता के भन्छ केरुङ गएर चाहिँ उहाँको चेला, उहाँको जिन्दाहरू सबै 80 जना परिवार, 80 परिवार चाहिँ एकैचोटि आएर चाहिँ त्यहाँ बसेको अरे, लाङ्ला ग्याल्सा भन्ने त्यहाँ ठुलो त्यहाँ बस्ती छ त्यहाँनिर। अनि त्यहाँ चाहिँ मेन बिचमा चाहिँ गुम्बा निर्माण गरेको उनीहरू पहिला सानो थियो अरे। अनि त्यहाँबाट चाहिँ त्यसरी उहाँ बस्नुभएको रहेछ। त्यही भएर पहिलो चाहिँ ङाक्छाङ शाक्य जङ्बो गुम्बा, त्यसपछि चाहिँ यहाँको, त्यसपछि चाहिँ त्यो तार्की ग्याङको गुम्बा, त्यसरी निर्माण गर्नुभएको रहेछ। अनि आमा याङ्रीमा चाहिँ के रहेछ त भन्दाखेरि आमा याङ्रीमा चाहिँ इतिहासमा लेखिए अनुसार चाहिँ पहिला नै ङाक्छाङ शाक्य जङ्बोले पहिलो गुम्बा निर्माण गर्नुभन्दा अगाडि माथि एक तला गुम्बा बनाएको थियो रिग्जिन गोदिमचेन भन्ने गुरुको एउटा चेलाले, तर त्यो चाहिँ 1 वर्षमै बच्चा हानेर थोक भन्छ नि हामीले, त्यसले नष्ट पार्यो। अनि पछि गएर फेरि अरू रिम्पोछेहरूले त्यो निर्माण गरेर चारचोटिसम्म निर्माण गरेको रहेछ, सबै थोकले नै झिक्सी गरेको रहेछ। त्यो चौथो पटकको त अन्त पुरै इन्जिनियर ल्याएर चाहिँ त्यो आर्थिङ हुन्छ नि, एकदम अमेरिकाकोबाट आएको मान्छेहरूले जस्तो सुकै आर्थिङ ल्याएर चाहिँ छोर्तेन बनाएको, त्यो पनि पुरै ध्वस्त बनायो। अनि त्यहाँबाट अहिले पाँचौँमा निर्माण भएको चाहिँ यो साङदुङ कलेज जस्तो बनाएको छ, पोर्का रिम्पोछे पाल्नुभएर चाहिँ राख्ने गर्नुभएको छ भोलि हामी आमा याङ्रीको रीमा चाहिँ। अनि त्यसरी चाहिँ अब यो योल्मो क्षेत्र चाहिँ चाट्राक रिम्पोछेले अब त्यहाँको बारेमा धेरै लेख्नु भएको छ, उहाँले धेरै वर्णन गर्नुभएको छ। अनि गुप्त क्षेत्र त गुरु रिम्पोछेको भविष्यवाणी गरेको त धेरै छ, तर त्यो मध्येमा धेरै जसो चाहिँ त्यो गुप्त क्षेत्र अलिक न्याम्सी गरेको क्या, थोरै अब के भन्छ नष्ट भएको भनौँ न। अब सबसे उत्तम चाहिँ योल्मो हो भने चाहिँ उहाँलाई पनि आफ्नो गुरुको, मूल गुरुको भविष्यवाणी, भविष्यमा गएर चाहिँ तिमीले त्यहाँ योल्मोमा यसो यसो गर्नुपर्छ भनेर चाहिँ भविष्यवाणी अनुसार उहाँ यहाँ पाल्नुभएर चाहिँ छामखाङहरू धेरै बनाउनु भएको, चेलाहरू धेरै, अहिले धेरै लोमाहरू हुनुहुन्छ उहाँको। अनि साधना गर्न अरू ठाउँको साधारण ठाउँमा ध्यान साधना गर्नुभन्दा पनि योल्मो क्षेत्रमा आएर चाहिँ यो यस्तो गुप्त क्षेत्रमा ध्यान साधना गर्यो भने चाहिँ अरूको तुलनामा धेरै गुणा सिद्धि प्राप्त गर्ने, छिटो सिद्धि प्राप्त गर्न सक्ने, पुण्य धेरै सम्भार गर्न सक्ने, पाप धेरै चाँडो प्रायश्चित गर्न सक्ने, त्यस्तो खालको चाहिँ विशेष कारण भएको कारणले गर्दा यहाँ चाहिँ छामखाङहरू ध्यान साधना। अघि तल मिलारेपाको डुकुमा पहिला हामी आउँदा केही थिएन, अहिले जताततै त्यहाँ हेर्न कति धेरै छामखाङहरू बनाएको छ, होइन? त्यसरी चाहिँ अब यो ठाउँ चाहिँ त्यस्तो कारणले चाहिँ एकदम विशेष मानिन्छ। एकदमै पहिले हो भने त लामाहरूले ठिम भनेको थियो यहाँको रिग्या लुङ्गे दोम्बा भनेर चाहिँ रिताहरू जनावरहरू मार्न नपाउने रिमा, त्यस्तो रुल्स। लुङ्गे दोम्बा भनेको चाहिँ तल खोलामा आउने माछाहरू मान्छेले सानो सानो टिपेर खाने हुन्छ नि, तिनीहरू पुरै अब कसले पनि निकाल्नु नपाउने त्यस्तोको रुल्स बनाएको। अनि यहाँको मिक्याहरू भए पनि अब के भन्छ, महिनामा उनीहरूले अब त्यो लाङ्दा ग्याल्सोमा हो भने त न्युङ्ने सुङ्सी गर्ने के, अनि व्रत बस्ने भन्छ नि हामीले, त्यस्तो खालको सुङ्सी गर्ने पुरै ठिम त्यस्तो बनाएर चाहिँ एकदमै त्यो लामाहरूको कठिनले गर्दाखेरि चाहिँ एकदमै अब धार्मिक रूपमा भनौँ न, त्यसरी चाहिँ चलिआएको ठाउँ रहेछ यो चाहिँ। अनि अहिले चाहिँ अब हामी चाहिँ अघि पनि भने, त्यस्तो खालको पवित्र स्थानको ब्लेसिङ लिनको लागि चाहिँ हामी चाहिँ अब यो ठाउँमा चाहिँ हामी दर्शन परिक्रमा गर्ने हो। अनि हामीले सबसे इम्पोर्टेन्ट भनेको चाहिँ अब यो बल्ल बल्ल हामीले यो मनुष्य चोलो प्राप्त भइरहेको बेला चाहिँ यसलाई चाहिँ सही सदुपयोग कसरी गर्ने त भन्दाखेरि चाहिँ अब हामीले सही मार्गमा लाग्नु पर्यो। यस्तो यस्तोमा हामी लागेर चाहिँ धार्मिक कुराहरू सुन्दै गयो भने चाहिँ हाम्रो मनमा चाहिँ पोजिटिभ राम्रो राम्रो सोच आउँदै जान्छ नि। त्यो राम्रो सोचाइ सोच्दै जानु र आउँदै जानु भनेको नराम्रो कुरा अटोमेटिकली ब्लक हुनु हो कि। म यो नराम्रो कुरा हटाउँछु भनेर सोचेर बस्यो भने त्यही कुरा मात्रै आउँछ। अनि त्यसले हटाउने एउटै मात्रै उपाय त के हो त भन्दा पोजिटिभ बाटो सोच्नु पर्यो। राम्रो राम्रो कुराको ध्यान साधनामा लाग्यो भने चाहिँ त्यो आफै ब्लक हुन्छ। जसरी उज्यालो हटाउनु छ भने चाहिँ एउटा दियो बाल्यो भने त्यो आफै हटेर जाने जस्तै हामीले हाम्रो मनलाई चाहिँ पोजिटिभ सही बाटोमा लगायो भने चाहिँ नराम्रो नेगेटिभ सोच्यो भनेको अटोमेटिकली कम्ती हुँदै जाने। हामीलाई दुःख आउनुको मूल कारण भनेको हाम्रै मनको नराम्रो सोचाइको कारणले त आउँछ नि। हाम्रो वचन र तन भनेको चाहिँ हाम्रो मनको अधीनमा छ। हाम्रो मन चाहिँ के को अधीनमा छ त भन्दाखेरि रिस, राग, मोह, लोभ लगायतको अधीनमा गएर त हामीले नाना थरीको कर्म सञ्चय गर्छौँ, नराम्रो कामहरू, परिणामस्वरूप हामीलाई दुःख पाउने हो। त्यही कारणले गर्दाखेरि हामीले छ्यो गर्ने भनेको नै माइन्ड ट्रेनिङ भन्छ नि, मनलाई चाहिँ, आफ्नो मनलाई चाहिँ चिन्नु, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गरेर सही मार्गमा लगाउने र सत्यको, के भन्छ, बोध हुनु भनेको नै बुद्धको ज्ञान प्राप्त गर्नु। बुद्ध ज्ञान भनेको कतै कुनै ठाउँमा जाने होइन। त्यही कारण हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब यो दर्शन परिक्रमा गर्दा गर्दै पनि हामीले चाहिँ, के भन्छ, आफ्नो मनलाई चाहिँ सही बाटोमा लगाउँदै थोरै थोरै भए पनि हामीले धार्मिक कुराहरू सुन्दै, एकछिन भए पनि ध्यानहरू गर्दै त्यो गऱ्यो भने चाहिँ हामी न्येकोर भनेको नि यसो हाइकिङ आएको जस्तो नभएर चाहिँ, घुम्न आएको जस्तो नभएर चाहिँ अर्थपूर्ण हुन्छ। अनि अर्थपूर्ण हुनुको लागि चाहिँ श्रद्धापूर्ण रूपमा चाहिँ हामीले परिक्रमा गर्दै, जपहरू गर्दै, साधना गर्दै, अनि एकछिन रमाइलोहरू गर्दै त्यसरी गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ, हाम्रो यात्रा अर्थपूर्ण हुन्छ र त्यसले चाहिँ हामीले बुद्धको पथसम्म पुग्नलाई एउटा स्टेप बाई स्टेप जानु पऱ्यो नि त, होइन? त्यसले धेरै सपोर्ट गर्छ। ल सो अनि भोलि सबैजनाले मनमा राख्नु होला, 6 बजी हामी उठ्ने, रेडी हुने हो नि है, 6 बजी रेडी हुनु है। सबैजनाले अब ल सो केही क्वेसन छ? केही क्वेसन छ भने सोध्नु होला।
होइन, कसरी सोध्यो भने मात्रै याद हुन्छ र मलाई पनि। यो म त अब यो पालिसम्म त दुईचोटि, फेरि नयाँ नयाँ लाग्न थालिसक्यो।
योसँग तिनचोटि होला तपाईँ।
नेको नेसी भयो दुईचोटि हो। पहिला पनि सुनेको।